दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई फसाउन प्रयास त भइरहेको छ, तर प्रमाण फेला परेको छैन। उनलाई फसाउने आधार प्रमाण जे छ जीबी राई हो। जबसम्म जीबी राई उपस्थित हुँदैनन् तबसम्म रवि लामिछानेको विरुद्धको प्रमाण केही पनि फेला पर्दैन। यदि प्रमाण छन् रवि लामिछानेको विरुद्धमा केही भनेपछि ती प्रमाण जीबी राईसँग छन्। जीबी राईले लगानी गरेको गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले काम गर्ने क्रममा गल्ती कमजोरी केही गरेका छन् कि? यदि गरेका रहेछन् भने ती प्रमाण पनि जीबी राईसँग हुन सक्छन्। संसदीय छानबिन विशेष समितिले लामो अनुसन्धान गर्दा पनि रवि लामिछानेलाई कुनै ठाउँमा दोषी प्रमाणित गर्ने प्रमाण भेटेन। 99 दिनसम्म लगातार खोजी भयो। गोर्खा मिडिया प्रालीका सबै माइन्युटका पन्नाहरू पल्टाइयो। रवि लामिछाने संलग्न भएको भनिएका सहकारीहरू सबै ठाउँमा खोजियो, कहीँ पनि रवि लामिछाने विरुद्धको प्रमाण छैन। त्यसकारण रवि लामिछाने विरुद्ध मुद्दा कसरी चलाउने त? जब प्रमाणै कतै केही छैन, मुद्दा कसरी चलाउने त? सङ्कटमा छ सरकार, सङ्कटमा परेको छ प्रहरी। रवि लामिछाने विरुद्ध अनुसन्धान गर्नलाई अदालतले तेस्रो पटक म्याद थप गरिसक्यो। तेस्रो पटक म्याद थप गरिसक्दासम्म प्रहरीले 45 पृष्ठको बयान गराइसकेको छ, तर पनि केही प्रमाण भेटिँदैन। सहकारी ठगीमा जोडिएको प्रमाण भेटिँदैन, सङ्गठित अपराधको प्रमाण भेटिँदैन, सम्पत्ति शुद्धिकरण त्यो पनि आधार प्रमाण केही पनि भेटिएको छैन। केही नभेटिएपछि प्रहरीले रवि लामिछानेको मोबाइल सिज गरेको थियो। मोबाइल अब जाँचको निम्ति पठाइएको छ, फरेन्सिक जाँच भनिएको छ। अब कहाँ जाने हो, कतातिर जाँच हुने हो थाहा छैन। कतिपय प्रहरीले जाँच गरेका कुराहरू विवादमा पनि आइरहेका छन्। The dark फाइलले तयार गरेको एउटा अडियो रेकर्ड जो सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको छ, त्यो अडियो रेकर्ड प्रस्तुत गर्ने राजकुमार तिमिल सिन्हाले त्यो मेरो अडियो रेकर्ड कुनै हालतमा पनि फेक होइन, त्यसको प्रमाणिकता अझ पनि म पुष्टि गर्न सक्छु भनेर दाबी गरिरहेका छन्। तथापि उनलाई अदालतको अवहेलना मुद्दा पुष्टि भइसकेको छ। उनलाई 6 महिना सजाय भोग्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। अदालतले फैसला गरिसकेपछि जस्तो सुकै बलियो व्यक्तिले पनि अदालतको फैसला मान्नुपर्छ। प्रधानमन्त्रीको कुर्सीमा रहेका केपी शर्मा ओलीको प्रधानमन्त्री पद पनि चट भएको हो अदालतको फैसलाको कारणबाट। त्यसकारण प्रधानमन्त्री भन्दा पनि बलियो छ अदालत, यसैबाट पुष्टि हुन्छ। रवि लामिछाने विरुद्ध अहिले कतैबाट प्रमाण नभेटिएपछि रवि लामिछानेलाई के गर्ने त? थप अनुसन्धान गर्नको निम्ति म्याद थपाउने बाहेक विकल्प केही छैन। यतातिर म्याद थपाउँदै जाने, उनका विरुद्ध प्रमाण खोज्दै जाने, खोज्दै जाने क्रममा नेपाली काङ्ग्रेसको एउटा टोली मलेसिया पुगेको पनि जानकारी प्राप्त भएको छ। मलेसिया पुगेर जीबी राईलाई फकाउन प्रयास गरियो, तर जीबी राईसँग पनि रवि लामिछानेको विरुद्धमा केही प्रमाण छैन भन्ने कुरा जीबी राईले नै जवाब दिए। नेपाली काङ्ग्रेसको टोली निराश भएर फर्कियो। रवि लामिछानेको विरुद्धमा प्रमाण जुटाउन जबरजस्त ढङ्गले लागेका सबैलाई निराश बनाउने गरी जीबी राईले रवि लामिछानेले जे गरेका छन् गोर्खा मिडिया प्रालीमा उनले गरेको जे हो त्यही हो, त्यो बाहेक अरू केही पनि छैन मसँग प्रमाण। जे प्रमाणित गर्छ कागजले गर्छ। जीबी राईले यस्तो जवाब दिएर रवि लामिछानेका विरुद्ध प्रमाण जुटाउन परिचालित भएका व्यक्तिहरू निराश भएका छन् भन्ने जानकारी मलेसियाबाटै एउटा सूत्रले मलाई जानकारी गराएको छ। कति सत्यमा आधारित छ त्यो जीबी राई र नेपाली काङ्ग्रेसको टोली मलेसियामा भेट गरेको, त्यो आधिकारिक रूपमा कि त जीबी राईले भन्नु पर्यो कि त नेपाली काङ्ग्रेसका जो टोली त्यहाँ पुगेका छन् ती टोलीले नै जानकारी गराउनु पर्यो। तथापि मलाई जुन सूत्रले जानकारी गरायो त्यो एउटा भरपर्दो सूत्र हो, जुन सूत्रले जीबी राईसँग रवि लामिछानेका विरुद्धमा त्यति प्रमाण छन् जति प्रमाण छविलाल जोशीसँग बाहिर आए। छविलाल जोशीले कास्की प्रहरीमा बयान गर्ने क्रममा उनले बोलेको कुरो एउटा पत्रिकामा सार्वजनिक भएको थियो रवि लामिछानेलाई फसाउने गरी। रवि लामिछानेकै डिजाइन अनुसार जीबी राईले सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याएको हो भन्ने कुरो बोले भनेर एउटा पत्रिकामा सार्वजनिक भएको थियो। तर भोलिपल्टै प्रहरीले छविलाल जोशीको बयान नै सुरु भएको छैन त कसरी पत्रिकामा प्रकाशित भयो समाचार भन्ने समाचार फेरि बाहिरियो। त्यो व्यापक चर्चाको विषय भयो। छविलाल जोशीले बोल्दै नबोलेको कुरो बोले भनेर पत्रिकामा कसरी प्रकाशित भयो, यो प्रश्न सर्वत्र उठिरहेको थियो। तर पछि छविलाल जोशीले प्रहरीमा बयान गर्ने बेलामा रवि लामिछानेका विरुद्धमा यदि केही प्रमाण छन् भने त्यो गोर्खा मिडिया प्रालीमा उनले गरेका कामहरूको आधारमा ती कागजहरूबाटै प्रमाणित हुन सक्ला, नत्र मसँग त्यो बाहेक फरक जानकारी रवि लामिछानेको विरुद्धमा छैन। छविलाल जोशीले दिएको बयान पनि यही हो। कास्की प्रहरीमा पनि छविलाल जोशीको बयान यही छ र रूपन्देही प्रहरीमा पनि छविलाल जोशीको बयान यही भएको कारणले गर्दा रवि लामिछानेका विरुद्धमा प्रमाण जुटिरहेको छैन। प्रमाण नजुटेकै कारणले गर्दा तेस्रो पटक कास्की जिल्ला अदालतमा बहस गर्ने क्रममा रविलाई म्याद थप गर्न लैजाँदै गर्दा सरकारी वकिलको तर्फबाट बहस गर्ने वकिलले रवि लामिछानेको अनुसन्धान बयान हुँदैमा सकियो भन्न सकिँदैन, बयानले अरू थप अनुसन्धान पनि गर्ने बाटो खोलिएको छ, त्यसकारण अरू बाटोमा पनि हाम्रो अनुसन्धान जारी छ भनेर जानकारी गराएको थियो। त्यही मैले पहिले पनि बोलिरहेको छु, बारम्बार बोलिरहेको छु कि प्रहरीको अनुसन्धान भनेको सरकारी अनुसन्धान हो। सरकारी अनुसन्धान भनेको नेपाल सरकारको अनुसन्धान हो। रवि लामिछाने विरुद्ध अनुसन्धान गर्न प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले कास्कीको प्रहरीलाई खटाउनु भएको छ। कास्कीको प्रहरीले कास्की जिल्ला अदालतबाट म्याद थपाएर रवि लामिछानेलाई थुन्ने अनुमति प्राप्त गरेको छ। यसै अन्तर्गत रवि लामिछाने थुनामा रहेको बेला रवि लामिछानेले अन्यत्र कतै पनि चलखेल गर्न पाउने कुरो भएन। प्रहरीको चाहना त्यही हो, बाहिर निस्किँदा साथ रवि लामिछानेले चलखेल गर्न सक्ने, प्रमाण जुटाउन नदिने, भएका प्रमाण नष्ट गर्ने बलियो सम्भावना भएको कारणले रवि लामिछानेलाई थुनामा राखी थप अनुसन्धान गर्न पाऊँ। अदालतलाई विश्वास दिलाउने तरिकाले सरकारी वकिल र कास्कीको प्रहरीले अनुरोध गरेपछि अदालतबाट थप 10 दिनको म्याद पाएको हो। तबसम्म पनि जीबी राईबाट कुनै प्रमाण आउने अवस्था देखिएन। अन्यत्र त कतै पनि छैन, कतै पनि रवि लामिछानेको विरुद्धमा प्रमाण भइदिएको भए मैले धेरै पटक चर्चा गरिसकेको छु। संसदीय छानबिन विशेष समितिले 99 दिनसम्म छानबिन गर्यो, भेटाउँथ्यो त उसले, भेटाएन। सर्वोच्च अदालतमा बहस भयो, 2-3 चरण दुवैतर्फका वकिलहरूले बहस गरेका थिए। त्यो बेला रवि लामिछाने गृहमन्त्रीमा आसीन हुनुहुन्थ्यो, त्यसकारण रवि लामिछानेको विरुद्धमा प्रमाण जुट्न सकेन होला। कास्की प्रहरीले पनि दिएन, रूपन्देही प्रहरीले पनि दिएन, चितवन प्रहरीले पनि दिएन, काठमाडौँ प्रहरीले पनि दिएन, वीरगञ्ज प्रहरीले, कतैबाट पनि रवि लामिछानेको विरुद्धमा त्यो बेला सर्वोच्च अदालतमा प्रमाण पुगेन। सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसले पनि प्रमाण पुर्याउन सकेन। नेपाली काङ्ग्रेसका महामन्त्रीहरूले संसदमा यी रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण मसँग छ भनेर कुर्लिने गर्नुहुन्थ्यो। त्यो प्रमाण त्यही बेला सर्वोच्चमा पनि पुगेन, त्यो प्रमाण संसदको छानबिन विशेष समितिमा पनि पुगेन। त अहिले कास्कीमा अनुसन्धान भइरहेको छ, त्यहाँ पनि नेपाली काङ्ग्रेसले त्यो प्रमाण पुर्याउन सकेको छैन। रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट 1 करोड 80 लाख रुपियाँ बुझी लिएको भन्ने कागज त फेला पर्यो, तर त्यहाँ रवि लामिछानेको दस्तखत कतै छैन, निवेदन छैन। छ कि त जीबी राईसँग? त्यो खोजी गर्न मलेसिया पुग्यो। मलेसियामा छन् कि जीबी राई? त्यो आधारमा मलेसिया पुग्यो। मलेसियामा पुगेर जीबी राईलाई भेट्टायो कि भेट्टाएन त्यसमा पनि सन्देह छ। जीबी राई मलेसिया भएको भए भेटाउन सकिएला, पक्कै पनि भेटाउन सकिन्छ, नसकिने कुरा होइन। नेपाल प्रहरीले, इन्टरपोलले उनलाई भेटाउन नसकेको भए पनि जसले संरक्षण गरेको छ उसलाई भेटाउन गाह्रो छैन। त्यसकारण यदि रवि लामिछानेले सहकारीहरूबाट रकम पाऊँ भनेर निवेदन दिएको अथवा रकम प्राप्त गरेको कुनै कागजात रहेछ भने ती कागजातहरू जीबी राई बाहेक अरू कसैसँग छैन। भए सहकारीमा हुन्थ्यो, सहकारीमा भेटिएन। सहकारीमा नभएपछि जीबी राईले ती सबै कागजातहरू गुटीमुटी पारेर आफ्नो साथमा लगेका छन् कि जसरी सहकारीको सम्पूर्ण रकम उनले गुटमुट्याएर लगे, मलेसियामा लगेर लगानी गरेका छन् भन्ने कुरो पनि आइरहेको छ। त्यसै गरी जीबी राईले रवि लामिछाने विरुद्ध प्रमाण लाग्न सक्ने खालका कागजातहरू केही लगेका छन् कि त्यो आशंका उठाउन सकिन्छ। त्यही आशाको आधारमा सम्भवतः जीबी राईलाई भेट्न, जीबी राईबाट केही कागजातहरू सङ्कलन गर्न टोली मलेसिया पुग्यो। तर जति दौडधुप गरे पनि केही प्रमाण भएपछि फेला पर्ने न हो।
रवि लामिछानेले बारम्बार बोलिरहेका छन्, मेरो विरुद्धमा केही छँदै छैन, भए तिमीहरूले पाउने त हो, तिमीहरूले मलाई जति फसाउन प्रयास गर मलाई फसाउन सक्दैनौ। यो रवि लामिछानेले एकपटक होइन दर्जनौं पटक पत्रकार सम्मेलनबाट बोलेका हुन्, संसदको रोस्ट्रमबाट बोलेका हुन्, मात्र होइन आम सभाहरूमा पनि रवि लामिछानेले बोल्दै आएका हुन्। कुनै पनि व्यक्तिको विरुद्धमा बिना आधार मुद्दा चलाउन खोजियो भने सरकार नाङ्गिन्छ, त्यही नाङ्गिने काम सरकारले गरिरहेको छ। दर्शकवृन्द, मलाई यति बेला सम्झना आउँछ जति बेला डोनाल्ड ट्रम्पले अमेरिकामा पहिलो राष्ट्रपतिको कार्यकाल सकाएर उहाँले राष्ट्रपतिको जिम्मेवारीबाट बिदा लिनुभएको थियो, जो बाइडेनले राष्ट्रपतिमा विजय हासिल गर्नुभएको थियो, त्यसपछि डोनाल्ड ट्रम्पका विरुद्धमा ठुला ठुला काण्डहरू लागे, डोनाल्ड ट्रम्पलाई ठुल्ठुला मुद्दाहरू लगाइयो, एकपछि अर्को मुद्दाका सिलसिलाहरू चले, तर डोनाल्ड ट्रम्पलाई कतैबाट पनि मुद्दा पुष्टि हुन सकेन, उनी विरुद्ध फैसला आउन सकेन, उनलाई दोषी करार गर्न सकिएन। अमेरिकाका मूलधारका भनिएका निकै चर्चित पत्र पत्रिकाहरू डोनाल्ड ट्रम्पको विरुद्धमा खनिए जति बेला जो बाइडेनले राष्ट्रपतिमा विजय हासिल गर्नुभएको थियो। डोनाल्ड ट्रम्पलाई त्यसै गरी लखेटिएको थियो जसरी आज रवि लामिछानेलाई नेपालका मूलधारका पत्र पत्रिकाहरूले लखेटिरहेका छन्। तर जति लखेटे पनि विषय फेलै पार्दैनन्, एउटै विषयलाई इस्यु मुद्दा बनाइरहेका छन् र त्यही विषयमा लखेटिरहेका छन्, तर प्रमाणित हुने मुद्दा कतै पनि छैन, कतै छैन। मैले भनिहालेँ, सहकारीमा रवि लामिछानेले कतैबाट ठगी गरेको प्रमाण खोइ त? मसँग यहाँ 40वटा सहकारी संस्थाहरूको सूची प्राप्त भएको छ। यो 40वटै सहकारी संस्थाहरूको सूची पढेर भ्याइँदैन। यसमा कास्कीको सूर्यदर्शन पनि परेको छ, रूपन्देहीको सुप्रिम पनि परेको छ, चितवनको सहारा पनि परेको छ, काठमाडौँको स्वर्णलक्ष्मी पनि परेको छ र वीरगञ्जको सानो पाइला पनि परेको छ। यी लगायत थुप्रै सहकारीहरू 40वटा मैले भनिहालेँ। यी 40वटा सहकारी मध्येबाट जम्मा जम्मी 87 अर्ब 89 करोड 21 लाख 501 रुपियाँ लुट भएको छ। यी सबैमा निक्षेपकर्ता नेपाली जनता हुन्। नेपाली नागरिकहरूले निक्षेप गरेको लगभग 88 अर्ब रुपियाँ, 88 अर्ब रुपियाँ ठगी भएको छ। यही मध्ये सूर्यदर्शनबाट केही, सुप्रिमबाट केही, सहाराबाट केही, सानो पाइलाबाट केही र स्वर्णलक्ष्मीबाट केही गरेर 64-65 करोड रुपियाँ गोर्खा मिडिया प्रालीमा जीबी राईले लगानी गरेको सम्पूर्ण कागजहरूले बोल्यो। संसदीय छानबिन विशेष समितिको छानबिन प्रतिवेदनले बोले हो यो कुरो। अहिलेसम्म कास्की प्रहरीको अनुसन्धानले पनि यही पायो, रूपन्देहीको प्रहरीको अनुसन्धानले पनि यति फेला पार्यो, योभन्दा पाउँदैन। स्वर्णलक्ष्मीको काठमाडौँको प्रहरीले पनि यही हो फेला पारेको। वीरगञ्ज, चितवन जताततै खोजी गर्दाखेरि गोर्खा मिडिया प्रालीमा जीबी राई मार्फत लगानी भएको रकम जम्मा त्यही 64-65 करोडको हाराहारीमा देखा परेको छ। त्यो रकममा रवि लामिछानेले कुनै सहकारीबाट ल्याउनको निम्ति भूमिका खेलेको कागज कतै पनि छैन। कागज भन्नासाथ प्रमाण, भोलि मुद्दामा जानासाथ प्रमाण चाहिन्छ। यदि प्रमाण भएन भने अदालतले थुनामा पठाउँदैन। यो कुरो बुझेको छ प्रहरीले। कानुन पढेका सबैलाई जानकारी छ यो कुरो। कानुन पढेको एउटा विद्यार्थीको नाताले मैले बारम्बार दाबी के गरिरहेको छु भने रवि लामिछाने विरुद्ध प्रमाण लाग्ने कागज केही पनि छैन। सहकारी ठगीको प्रमाण लाग्ने कागज छैन, सङ्गठित अपराध प्रमाणित गर्ने कागज छैन। जहाँसम्म सम्पत्ति शुद्धिकरणको कुरा हो, सम्पत्ति शुद्धिकरणको कुरामा जाने हो भने नेपालका कोही पनि नेताहरूको सम्पत्ति छानबिन गर्न जाने हो भने सबै नेताहरू जेल जान्छन्, सबैको गन्तव्य जेल हो। त्यसकारण त्यहाँ कतै केही भेटिन सक्छ भनेरै यो बाटो अपनाएको छ सरकारले। कुनै प्रमाण सहकारी ठगीतिर भेटिएन, सङ्गठित अपराधतिर पनि भेटिएन। त्यसपछि अब सम्पत्ति शुद्धिकरणतिर 2-4 लाख भए पनि रवि लामिछानेले आर्जन गरेको सम्पत्तिको स्रोत देखाउन सकेन भने त्यहीँबाट ठोकौँला भन्ने योजनाका साथ प्रधानमन्त्री केपी ओलीजी र गृहमन्त्री रमेश लेखकजी लाग्नु भएको छ अथवा नेपाली काङ्ग्रेसको समग्र नेतृत्व लागेको छ। नेपाली काङ्ग्रेसकै बैशाखी टेकेर प्रधानमन्त्री बन्नुभएका अहिलेका हाम्रा प्रधानमन्त्री केपी ओलीजी, उहाँले नेपाली काङ्ग्रेसको बैशाखी ढल्छ कि भनेर नेपाली काङ्ग्रेसले जे भन्छ त्यही गर्न खोजिराख्नु भएको छ। यस्तो कार्य गर्नु नै प्रधानमन्त्री केपी शर्मा ओलीको लागि निकै प्रत्युत्पादक बनिरहेको छ। यसले गर्दा केपी ओली सर्वाधिक अलोकप्रिय बन्दै जानु भएको छ। मेरो चाहना पुरा भइरहेको छैन। म चाहना गर्थेँ प्रधानमन्त्री केपी ओलीको नाम लिएर जिन्दाबादको नारा लागोस्, तर जहाँ गयो केपी ओलीलाई जहाँ देख्यो त्यहाँ मुर्दाबाद भन्न लागिरहेका छन् जनताले। टुँडी खेलमा मुर्दाबाद, न्यु रोडमा मुर्दाबाद, इन्द्रचोकमा मुर्दाबाद, दरबार मार्गमा मुर्दाबाद, हुँदाहुँदा दशरथ रङशालामा मुर्दाबाद, अमेरिकाको न्युयोर्कमा पनि केपी ओली विरुद्ध मुर्दाबाद। यो अवस्था झापा विद्रोहबाट विकसित भएको नेतृत्व, 14 वर्ष जेलवास गरेको नेतृत्व, नेपाल र नेपाली जनताको सपना साकार पार्नको निम्ति समृद्ध नेपाल, सुखी नेपालीको सपना बोकेको प्रधानमन्त्री यो देशको कलङ्कै कलङ्कको भारी बोकेका नेपाली काङ्ग्रेसका नेताहरूको बैशाखी टेकेर प्रधानमन्त्री बन्नै पर्ने केपी ओलीको लागि बाध्यता के थियो? छ त विकल्प। त्यो विकल्प अपनाइदिएको भए, त्यो विकल्पतर्फ लागिदिएको भए, संविधानले परिकल्पना गरेको संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद पछ्याउन पनि सकिन्थ्यो। यो कलङ्कको टीका पनि लगाइरहन पर्ने थिएन। बिरामी भएको सुन्दाखेरि कमसेकम गेटवेल सुन पिएम भनेर सामाजिक सञ्जालमा आउनुपर्ने हो, प्रधानमन्त्री शीघ्र स्वास्थ्य लाभको कामना भनेर आउनुपर्ने हो, तर आउँदैन। उल्टो प्रतिक्रिया आउँछ। प्रधानमन्त्रीप्रति असंवेदनशील प्रतिक्रियाहरू आउँछन्। ती असंवेदनशील प्रतिक्रियाहरूबाट पनि बुझ्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओलीले कि तपाईँले अहिले गरिरहनु भएको समीकरण नेपाली जनतालाई मन परिरहेको छैन। तपाईँको यो गन्तव्य गलत गन्तव्य हो। भ्रष्टाचारीहरूलाई चोख्याउनको निम्ति भ्रष्टाचारीहरूलाई काँधमा बोकेर, भ्रष्टाचारीहरूलाई मन्त्री बनाएर ती मन्त्रीहरूको कुकर्मबाट, गलत क्रियाकलापबाट लोकप्रियता हासिल गर्छु भन्ने सपना प्रधानमन्त्री केपी शर्मा ओलीले देख्नु गलत हो। त्यसकारण रवि लामिछानेका विरुद्धमा प्रमाण भइदिएको भए संसदीय छानबिन विशेष समितिले किटानी साथ भन्थ्यो, छैन। प्रमाण भइदिएको भए सर्वोच्च अदालतले बोल्थ्यो, छैन। प्रमाण भइदिएको भए नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देखाउँथे, कहाँ गयो त उनले हातमा हल्लाएको प्रमाण? छैन। कास्की प्रहरीले अहिलेसम्म 45 पेजको बयान गरायो, अझै पनि प्रमाण भेटिएको छैन। प्रमाण भेटिएको भएपछि कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भइसक्थ्यो त, किन भएन? त्यसकारण रवि लामिछानेको विरुद्धमा जबरजस्ती प्रमाण जुटाउने नाटक मञ्चन गर्नुभन्दा अब प्रमाण भेटिँदैन, यो चोखो रहेछ, यो मान्छेलाई फसाउने काम नगरौँ भनेर नेपाली काङ्ग्रेसको बैशाखी सुइत्त फालिदिएर विकल्प खोज्न सकिन्छ। विकल्प छ त। वामपन्थीहरूकै नेतृत्वको सरकार बनाउन सकिने विकल्प छ। वामपन्थी हो कि होइन आफू? प्रधानमन्त्री केपी शर्मा ओलीले सबभन्दा पहिले आत्मसमीक्षा गर्नु पर्यो। ए, म वामपन्थी हुँ कि होइन? मेरो गन्तव्य कता हो? मेरो राजनीतिक व्यक्तित्व उठान कसरी भएको? झापा विद्रोहको गन्तव्य कता थियो? आज मेरो गन्तव्य कता छ? मानिसहरू भन्न थालिसके, नेकपा एमाले किन भन्नु पर्यो, भाटभटेनी माले भने भइगयो। जनताको बहुदलीय जनवाद किन भन्नु पर्यो, भाटभटेनी जनवाद भने भइगयो। यस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्। यी प्रतिक्रियाहरूले नेकपा एमालेलाई राजनीतिक फाइदा हुन्छ, यसबाट प्रत्युत्पादक हुँदैन। नेकपा एमालेको नेतृत्व पंक्तिले गम्भीर बनेर आत्मसमीक्षा गर्न विलम्ब गर्न हुँदैन। विकल्प छन्, विकल्पै नभएपछि पनि नेकपा एमाले प्रमुख प्रतिपक्षीको भूमिकामा बस्दा जति यो पार्टीको लोकप्रियता चुलिन्थ्यो त्यति सत्तामा पुगेर चुलिने अवस्था हुँदैन। नेपाली काङ्ग्रेससँगको सत्ता सहयात्रा अप्राकृतिक, असैद्धान्तिक र अलोकप्रिय र आम नेपाली जनतालाई मन नपर्ने यो गठबन्धन हो भन्ने कुरा जनताका बीचबाट यो समीकरण बनिसकेपछिको जुन खालको प्रतिक्रियाहरू आइराखेको छ, यी प्रतिक्रियाहरूबाट पनि नेकपा एमालेको नेतृत्व पंक्तिले बुझ्न जरुरी छ, सचेत बन्न जरुरी छ। बुद्धिको बिर्को खोलेर सत्मार्ग पछ्याउन नेकपा एमालेको नेतृत्व पंक्तिलाई सद्बुद्धि प्राप्त होस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।